तपाई घरबाट अहिले निक्लिँदै हुनुहुन्छ भने कुनै कामका लागि, कुनै नोकरीका लागि, उपचारका लागि या कहीँ पनि तपाई निक्लिँदै हुनुहुन्छ भने राज्यको यस्तो स्थिति आयो, बेलुका तपाई सकुशल घर फर्किन सक्नुहुन्छ कि सक्नुहुन्न? स्थिति यो आयो।
प्रश्न उठे। हिजो मात्रै नेपालको चितवन जिल्लामा
हजुर
बेलुकी 7 बजेखेर एक युवकमाथि एक प्रहरी असैले रातको समयमा त्यहाँ मापसे जाँच गरिरहेको थियो प्रहरीले।
हजुर
उही क्रममा त्यहाँ केही युवाको समूहहरू आए र त्यहाँ दुई पाङ्ग्रे सवारी साधन चेक गर्दै गरेको अवस्थामा त्यो युवाले केही डकुमेन्टहरू छोडेका थिए र आफन्तलाई फोन गर्न थालेका थिए। त्यो युवाले प्रहरीले त फोनको धाक लगाउँछस्, मान्छेको धाक लगाउँछस्, फोर्सको कुरा गर्छस् भनेर निर्घात कुटपिट गरे। यस्तो कुटपिट गरे, यति दयनीय तरिकाले त्यो प्रहरीले त्यो युवामाथि राज्यको बुट डामे के डम साहेब पिटे, यस्तो निर्घात कुटपिट गरे। हुन त अहिले ती कुटपिट गर्ने प्रहरीमाथि छानबिन भइरहेका छ। प्रहरी प्रधान कार्यालयले छानबिन गरेर निलम्बन पनि गरिसकेको स्थिति छ।
हजुर।
अब यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? किन प्रहरीहरू यति धेरै जनतालाई दमन गर्दैछ?
प्रहरी
प्रहरीको दायित्व के हो त कि जनतालाई, युवालाई कुटेर निर्घात रूपमा कुटपिट गरेर हस्पिटलको बेड पुर्याउने हो? त्यो युवाको अलिकति सिरियस अवस्था पनि छ भन्ने आम सञ्चार माध्यममा समाचारहरू आइरहेको छ।
यो हजुर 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 यो स्थितिलाई देख्दा हाम्रा मनमा जो आशा र भरोसा थियो, प्रहरी जनताको साथी भन्ने
प्रहरी मेरो साथी भन्ने त अब प्रहरीको एउटा नारै छ नि त।
यो जो नारा थियो प्रहरीको, त्यो भस्म खरानी भयो।
खरानी भयो,
पहिलो कुरो, यदि जनतामा त्रुटि थियो, गलत थियो भनेर लगेर अनुसन्धान गर्न सक्थ्यो,
उसलाई कस्टडीमा राख्न सक्थ्यो,
कस्टडीमा राखेर उसको अनुसन्धान असली हो या नक्कली हो जाँचबुझ गर्न सक्थ्यो।
हो सक्थ्यो।
कानुन भनेको जाँचबुझ गर्ने हो नि, असली र गलत के हो छुट्याउने हो नि।
ऊ कानुनी, ऊ त्यो व्यक्ति, त्यो युवा कानुनी नजरमा गैर कानुनी भए पनि उसले लागु औषध मा चाहिँ पिए पनि होइन, मदिरा पिए पनि, लागु औषध प्रयोग गरे तापनि उसलाई त प्रहरी नियन्त्रणमा लिएर कस्टडीमा राखेर
बिल्कुल बिल्कुल लिएर कस्टडीमा राखेर अनुसन्धान गर्न सक्थ्यो।
कानुनले उसलाई त अनुसन्धान गर्ने कुरा हो नि त।
बिल्कुल बिल्कुल जेल जान्थ्यो।
ऊ दोषी ठहरे त जेल जाने थियो, तर प्रहरीले भौतिक आक्रमण गर्नु यो निन्दनीय छ, सरासर गलत।
यो मिल्दैन, यो सरासर गलत छ। यो सरासर गलत कहाँबाट भयो भने स्पष्ट तपाईँ हेर्नुहोस्, यो च्यानललाई हेरेर र सुनेर बस्नुभएका आदरणीय नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म भन्दैछु, तपाईँ घरबाट अहिले निक्लिँदै हुनुहुन्छ भने कुनै कामका लागि, कुनै नोकरीका लागि, उपचारका लागि या कहीँ पनि तपाईँ निक्लिँदै हुनुहुन्छ भने राज्यको यस्तो स्थिति आयो, बेलुका तपाईँ सकुशल घर फर्किन सक्नुहुन्छ कि सक्नुहुन्न? स्थिति यो आयो।
प्रश्न उठेको छ।
किन आयो यो? यो किन आयो भने पुलिस प्रशासन पनि आज नेताका गोजीमा भयो क्या, यति हो कारण।
होइन, सोसियल मिडियामा, सञ्चार माध्यममा केही वक्ताहरूले के भन्दैछन् भने
हजुर,
राज्य सरकार आफै कमजोरी छन्, प्रहरीलाई भत्ता दिन्छ मासिक 25,000, अनि त्यो प्रहरी आफैमा एउटा टेन्सन बोकेर हिँडेका हुन्छन्, उसका परिवारले पकाएका भात समयमा खान पाउन्न, अब उसका विभिन्न समस्याहरू छन्।
कमजोर छ बिल्कुल।
त्यो राज्यले प्रहरीको समस्यालाई, प्रहरी कर्मचारीहरूको समस्यालाई निराकरण गर्न नसकेको कारण त्यो आक्रोश त्यो युवामाथि पोखेका हुन् भनेर पनि केही वक्ताहरूले यसरी बोलिरहेका छन् कि भनिरहेका छन् कि तपाईँ के भन्नुहुन्छ?
यो मात्रै एउटा कारण छ हजुर। यो कारण के छ भने नि, यसको कारण के हो भने मैले त आजभन्दा लगभग 65, 75, 80, 15-16 वर्ष अगाडि मैले उद्घोष गरेको थिएँ जिल्लामा,
हो हो,
शिक्षालाई मजबुत बनाउनु छ, कार्यालयलाई मजबुत बनाउनु छ, त्यसको नीतिलाई सही ढङ्गले स्थापित गर्नुपर्नेछ भने एउटा कुरा अपनाउनु पर्छ भनेको थिएँ मैले।
के कुरा भनिदिनुहोस् टक्कै जनतालाई बुझ्ने गरी।
त्यो कुरा भनेको के हो भने स्पष्ट भन्छु म, मैले भनेको शब्दबाट तत्त ओदामा बस्ने व्यक्तिहरूको मन चाहिँ कटक्क खाला, परन्तु यथार्थ सत्य हो, यथार्थ सत्य हो।
हो,
कारण के हो भने पनि अहिले राज्यले जति व्यक्तिहरूलाई स्थायी गरेको छ नि, स्थायी गरेको छ, शिक्षामा शिक्षकलाई होस्, कार्यालयमा कर्मचारीलाई होस्, सुरक्षामा प्रहरी प्रशासनलाई होस्, सबै क्षेत्रको भनिरहेको छु म।
घोचपेच जेसुकै भए पनि भनिदिनुहोस्। हो,
यो सबै क्षेत्रमा स्थायीलाई तत्काल बर्खास्त गरेर अस्थायी घोषणा गरिदिनुपर्छ। जसले राम्रो काम गर्छ उसलाई प्रोत्साहन गर्ने, जसले नराम्रो कार्य गर्छ तत्काल उसलाई त्यसबाट निकालिदिनु भने कसैले नराम्रै गर्दैन, सबै सक्षम हुन्छ। किनकि मैले सही ढङ्गले चलिनँ भने त मेरो जागिर जान्छ, मैले परिवार र मेरो पेट पाल्नका लागि मेरो सबै थोक सकिन्छ। त्यसो भएकाले पनि म सत्यतामा, सही कुरामा र राम्रो कुरामा लागि पर्नुपर्छ भन्ने भावना आउँछ व्यक्तिले, अनि मात्रै यो सकिन्छ, नभए यस्तै हो, यस्तै हो। गर्दैनन् कसैले, न भनेर लाग्छ यिनीलाई, न सोच यिनका दिमागमा कहिले घुस्छ।
होइन, प्रहरी कर्मचारी भनेको त जनताको करले, रगत र पसिनाले त्यहाँ पाइ पाइ हामीले कर तिरेका छौँ।
बिल्कुल
त्यही करबाट उसले सुख र सुविधा भोगिरहेका छन्, उसको परिवार पालेका छन्, परिवारलाई आर्जन गरेका छन्।
सुख र सुविधा भोगेको छ। हो,
जनताप्रति किन उत्तरदायित्व छैन प्रहरी? आज किन प्रहरीले युवामाथि लात बसाइरहेको, बुट हानिरहेको छ?
अहिले सरकारी स्कुलहरू, सामुदायिक विद्यालय, तलबाट जाउँ पहिले, सामुदायिक विद्यालयहरू खच्किएर खाजाको, भोजनको, वस्त्रको, ब्यागको र पुस्तकको अनिखेर उसलाई सुविधा भत्ताको पनि व्यवस्था गर्दा सरकारी विद्यालय, सामुदायिक विद्यालय किन सुके?
हो,
किनकि जसले उसले सेवा गरे बापत महिनाको 30,000, 40,000, 50,000 तलब दिएको छ मासिक, वही व्यक्तिले आफ्नो विद्यालयमा बच्चा पढाउन छोडेर प्राइभेटमा लगेर पढाइरहेछ। किन? किन?
किन भनिदिनुहोस्, बताइदिनुहोस्।
किनकि यहाँ पहिलो कुरो जब कोटा आयो नि,
हो,
कोटाले पहिलो कुरो बिगारो, सक्षम व्यक्ति स्थानमा पुग्न सकेन।
सकेन।
यो गहिरिएर हेर्नुपर्छ, वास्तविकता यही हो। सक्षम व्यक्तिलाई र योग्य व्यक्तिलाई लानुपर्छ, असक्षमलाई होइन। यो भावना आएन, केवल चुनावका लागि कोटा छुट्याइयो। पहिलो गल्ती। दोस्रो गल्ती, मलाई स्थायी गरेको छ भने विद्यालय चलेन र विद्यालय सुको भने आखिरी के गर्ला र अर्कामा सरुवा गरिदिन्छ, त्यहाँ गएर खान्छु भन्ने भावना बसो, अनि क्यारम बोर्ड र चेस खेलेर बस्न थाले। त्यसै गएको हो। 30,000 तलब, 50,000 तलब जसलाई दिएको छ त्यसले बच्चा पढाउन नसक्ने, अनि 1000, 10,000, 15,000 को व्यक्तिले चाहिँ पढाइरहन्छ। किन? त्यहाँ चाहिँ किन वृद्धि भएको छ? अहिले प्राइभेट स्कुल र प्राइभेट कलेजमा नै किन बच्चाको वृद्धि भयो? त्यहाँ सरकारीलाई किन छोडो सेवा र सुविधा हुनुका बादमा पनि? खै राज्यले दिएको ध्यान, खोइ त्यो शिक्षा नीति, खोइ योग्यको उत्पादन, यसैले बिग्रिएको छ। जहाँ जुन व्यक्तिले केही गर्न चाह्यो भने पनि हाम्रो माता साथ र सहयोग दिँदैनन्।
समाजमा यस्ता खालका अराजक घटनाहरू, व्यथितिहरू आज हाम्रो समाजमा धेरै छन्।
धेरै छन्।
उदाहरण दिनै पर्दैन, यहाँलाई थाहा नै छ।
हजुर,
यस्ता खालका व्यथिति, बेसङ्गति र अराजकहरू किन फैलिरहेका छ, अलिकति छोटोमा बताइदिनुहोस् न। हामी कार्यक्रमको अन्तिममा पनि आइपुगेका छौँ।
शिक्षा नीति सर्वप्रथम त नैतिकता, नैतिकता छैन।
छैन,
पहिलो सूत्र हो नीति।
नीति छैन।
नीतिलाई आधार मानेर, नीति भनेको नियम हो, नियम भनेको कानुन हो, उसलाई मध्यनजर गरेर त्यसका हिसाबले चल्ने मात्रै, तलदेखि माथिसम्म एक धारले चल्ने हो भने पहिलो व्यक्ति लाइनमा आउँछ, राष्ट्र लाइनमा आउँछ, समाज लाइनमा आउँछ।
हो, आउँछ।
जहाँ यो नीति नै अनीति भएको छ नि, यसले बिगारेको हो। यसका लागि तत्तत स्थानका, तत्तत ओहदाका तत्तत् व्यक्तिहरूले गम्भीरतापूर्वक डट्नुपर्छ र यहाँ सरकारले उसलाई भरण पोषणका लागि उचित श्रेय दिएको छ, पारिश्रमिक दिएको छ भने मैले यो पारिश्रमका आधारले मलाई त दिएको छ, अब मैले दायाँ बायाँ नहेरिकन सत्यताका अगाडि लागेर मैले सही कर्म गर्नुपर्छ भन्ने मात्रै सोचिदियो भने नि बनिहाल्छ।
जनताको सेवा गर्नुपर्छ, जनताको सेवामा लाग्नुपर्छ भन्ने। जनताहरू पनि किन यो खराब कर्म हैन, अलिकति भ्रष्ट कर्म लिएर व्यथिति मात्रै मचाउने, अराजकता मात्रै मचाउने त्यो सोच, त्यो खराब चिन्तनहरूमाथि किन गरिरहेछन्? अलिकति ज्योतिष शास्त्र अनुसार छोटोमा।
यो चिन्तन चाहिँ के छ हजुरको भने कुनै पनि महत्त्वपूर्ण वस्तुमा कुनै न कुनै वस्तु त्याज्य हुन्छ।
हो हो
कुरा बुझ्नुभयो नि? महत्त्वपूर्ण उपभोग गर्ने योग्य वस्तुमा पनि एउटा न एउटा दोष हुन्छ, त्याजनीय हुन्छ।
हुन्छ, हो
त्यो त्याजनीय वस्तुलाई त्यागेर अनि ग्रहण गर्ने वस्तुलाई ग्रहण गर्यो भने मात्रै सफलता हुन्छ, नभए त फुड पोइजन भइहाल्छ नि।
हो।
यहाँ त अहिले सबै जनताका मानस पटलमा फुड पोइजन तयार भइसकेको छ।
सकारात्मक चिन्तन छैन, हाम्रो खानपान शुद्धता छैन, खानपान शुद्धता छैन,
छैन, सोच सकारात्मक छैन। यी जति हेर्ने दृष्टिकोणहरू छन् र यी जो प्रदर्शनीहरू छन् र जति पनि यी बिगारो जनतालाई काँडा बिगारो भने दुईटा कुराले बिगारो, एउटा भोजन पानीले बिगारो जसलाई होटल भनिन्छ है, दोस्रो दृष्टिले बिगारो।
खानपानले बिगारो हो, दृष्टिले बिगारो
अहिले टेली श्रृङ्खलाहरू यस्ता यस्ता उद्दण्ड निकालिदियो नि, जन्मिने बित्तिकैको बच्चाले उच्छृङ्खल पिक्चर हेर्छ, यसलाई रोक लाउनु पर्दैन।
हो हो हो, राज्यले
अर्को कुरो रहन सहन अनि लगाव
हो
के भनेको पाइन्छ अहिले भने कि आमा दिदी बहिनीहरू हजुरहरूले यस्तो श्रृङ्गार यस्तो पहिरन नगरिदिनुहोस् न, शरीर ढाक्ने वस्त्र धारण गर्नुहोस् न भन्दाखेरि तिम्रो दृष्टि खराब, तिम्रो सोच खराब भनिन्छ।
हो
ए बाबा, आँखाले अगाडि प्रत्यक्ष देखेपछि सोच खराब भयो कि त्यो स्थिति खराब भयो? अनि वहीँ भनिन्छ कि हामी माथि कुदृष्टि लगाइयो
हो।
अनि व्यक्तिलाई चाहिँ स्थिति बनाउने उल्टो
आशयकरण मुद्दा लगाउने त्यहाँबाट।
होइन।
अहिले त यस्तो स्थिति भइसक्यो।
नाति नातिनाको विवाह गर्ने भइसकेकी हजुरआमाहरू पेन्टीमा र स्कर्टमा हिँडिदिएपछि देशको दुर्गति कहाँ हुनु? ती जनताको ती बालकको विकास कसरी हुन्छ?
समाजको भलो कहाँबाट हुनु, समाजको सही चेतना कहाँबाट आउनु?
शिक्षा खै भस्मभूत बनाएको छ।
हो,
त्यसैले खानपान, उठ बस, रहन सहनमा लगाम लगाउनु पर्छ, लगाम लगाउनु पर्छ,
शुद्धता हुनु पर्यो, लगाम लगाउनु पर्यो, अनि मात्रै समाज सुदृढीकरण हुन्छ।
अनि मात्रै समाज बन्छ, ती छोराछोरी बन्छन्, राष्ट्र बन्छ, राष्ट्र बन्छ, विश्व बन्छ।
समाज बनेपछि देश बन्छ, राष्ट्र बन्छ, विश्व बन्छ, मानव सभ्यताको असल एउटा मार्गदर्शन हुन्छ।
नभए छैन, छैन। सभ्यता सकिएपछि सभ्यता सकिए।